Guys, welcome back to NC Study। तपाईँहरूले चाहिँ एउटा इङ्ग्लिसको भिडियो बनाउन भन्नुभएको थियो, कसरी पढ्नुपर्छ यो ग्रामर रिलेटेड भनेर। म तपाईँहरूलाई यो सल्युसन त छ होइन, तपाईँले अनलाइनमा नि क्याम्ब्रिजको इङ्ग्लिस सल्युसन भन्यो भने तपाईँले भेट्टाउनुहुन्छ। त्यही भएर मैले यसको पिडिएफ चाहिँ मैले तपाईँलाई हालिदिएको छैन। यसको चाहिँ मजाले मैले भिडियो बनाएर हालिदिएको छु, यो सबैको हालिदिएको छु है, यसको चाहिँ मैले हालिदिएको छैन। र यो क्याम्ब्रिजको सल्युसन चाहिँ तपाईँहरूले चाहिँ भेटाउनुहुन्छ। अब तपाईँले के के पढ्नुपर्छ भनेर म तपाईँहरूलाई टिप्स एन्ड ट्रिक्स दिन्छु, त्यो पढ्नु पर्यो है। इङ्ग्लिसको पढ्दाखेरि मेरो विचारअनुसार फेरि त्यति मात्र पढेर पुग्दैन है, आफ्नो पनि दिनु पऱ्यो। मैले यहाँ मेरो पोइन्ट अफ भ्यू राखेको कि मलाई इम्पोर्टेन्ट जुन तरिकाले लाएर पढ्छु नि त्यो है। अब सुरुमा त हामीले के पढ्नु पऱ्यो, म्याच the following. सुरुमा म्याच the following यो इङ्ग्लिस ग्रामर बुकमा जति पनि देख नि सबै पढिदिने, ठिक छ। म्याच the following पढिदियो भने एकदम राम्रो हुन्छ, हामीलाई वर्डहरू पनि थाहा हुन्छ है। म्याच the following पढेपछि हामीले अर्को मोडल भर्ब, एउटा मोडल भर्ब भन्ने टपिक, अब त्यो युनिट खोज्नुपर्छ, युनिट 1 2 3 कतातिर छ, यो मोडल भर्ब भन्ने टपिक पनि पढ्नु पर्यो, किनकि हाम्रो इयरमा नि मोडल भर्ब आयो, 2024मा नि आयो, 2023मा पनि आयो है। मसँग 2023को क्वेसन र 2025को क्वेसन छ, मजाले मोडल भर्ब आएको छ है, ठिक छ नि है, मोडल भर्ब। अनि त्यसपछि अर्को भनेको भर्ब कि नर्मलवाला भर्ब कि past tense, sorry tense, sorry tense। अब एप्रोप्रिएट टेन्स युज गर्ने, भर्ब युज गर्ने भन्छ नि, past tense, present tense, future टेन्सबाट पनि आउँछ है। टेन्स पढ्नु पऱ्यो है, मोडल भर्ब अनि टेन्स, अनि what is phrasal verb भनेर आउँछ, what is phrasal verb आउँछ, यसको यो टपिक पनि पढ्नु पऱ्यो। अब यति पढेपछि अर्को तपाईँले इङ्ग्लिसमा पढ्नुपर्ने भनेको हाम्रो त्यो प्रिपोजिसनहरू हुन्छ नि, त्यो हो, प्रिपोजिसन पनि पढ्नु पऱ्यो। प्रिपोजिसनको साथसाथै तपाईँको एडजेटिभ होइन, एडभर्ब, अनि त्यसपछि तपाईँको अरू के के हुन्छ, एडजेटिभ, एडभर्ब, अनि यसको म भन्छु है पछाडि अहिले क्वेसन देखाउँदा, एडजेटिभ, एडभर्ब यताउतिहरू पनि पढ्नु पर्यो। जस्तै तपाईँको अब यहाँनिर दिन्छ नि, जस्तै तपाईँको एउटा वर्ड दिन्छ, जस्तै म्यानेज दिन्छ, म्यानेजको एडजेटिभ के हो, एडभर्ब के हो होइन, अब त्यो वर्ड सर्टेन वर्ड दिएर दिन्छ। यस्तो कुराहरू चाहिँ हामीले ग्रामरमा मात्र भनेको छु मैले, इङ्ग्लिस बिबिए फर्स्ट सेमिस्टरको ग्रामर मात्र, ग्रामर चाहिँ त्यसरी पढ्नु पर्यो। अब जस्तै अब त तपाईँको जस्तै कि यस्तो आउँछ, अब तपाईँले तुक्का लाउनु पर्यो कि अलिकति तुक्का लाउन सिक्नु पर्यो। अब तपाईँको यो क्वेसन आउँछ त आउने चान्स छ अलिकति कम छ, किन कम छ, जम्मा एबिसी छ, तपाईँको इक्जाममा आयो भने सेम बुकको आउने हो, ए टु जेड बुककै कपी पेस्ट गरेर आउने हो। त्यो तपाईँको एबिसीवाला क्वेसन त यो 5 मार्क्समा दिन्न होला, दिए पनि 2 मार्क्समा दुईवटा दिनु सक्छ, 5 मार्क्समा अलिक दिने कम चान्स कम छ। अब यहाँ एबिसिडी यी छ, यो क्वेसन भनेपछि अलिकति इम्पोर्टेन्ट छ, सर्ट पनि छ, इक्जाममा आउने टाइपको पनि छ। Write the correct form of verb होइन, यसलाई भन्छ कि यो टेन्स भने कि करेक्ट फर्म अफ भर्ब पनि पऱ्यो एउटा चाहिँ, करेक्ट फर्म अफ भर्ब है। यो वाला क्वेसन नि हेर्नुहोस्, यहाँ मात्र होइन पछाडि पनि छ करेक्ट फर्म अफ भर्ब, अनि फ्रेजल भर्ब, अनि प्रिपोजिसन, अनि त्यसपछि मोडल भर्ब, एकदम इम्पोर्टेन्ट है यति कुराहरू यो हेर्नुहोस् होइन। अनि म्याच the following भयो, अनि एडजेटिभ एडभर्ब त्यसरी आउँछ। अब यतापट्टि भयो, अब यतातिर यो स्किप गरिदिनुहोस्, यस्तो यस्तो क्वेसनहरू स्किप गरिदिनुहोस्। अनि यहाँ पनि हेर्नुहोस्, write the correct form of verb, यो पनि हेर्न पऱ्यो, करेक्ट फर्म अफ भर्ब हेर्नु पऱ्यो, अनि म्याच the following हेर्नु पऱ्यो, त्यसपछि यो म्याच the following हेर्नु पऱ्यो, ठिक छ। हो यसरी चाहिँ पढ्ने हो। अब हेर्नुहोस् त, हो यो एडजेटिभ भर्ब यसरी आउँछ कि डिपेन्ड भन्ने आउँछ, त्यसको एडजेटिभ लेख, अनि बोर्डन भन्ने आउँछ त्यसको लेख, एबलको भर्ब लेख, अब्सेसको नाउन लेख भन्छ। अनि डिप्लोमेटिक वे अफ थिङ्किङ यो 1 मार्क्समा आउँछ, कम्प्लिट the following sentence भनेर diplomatic way of thinking TA भनेर पनि दिन्छ। अब त्यति नै उ छ भने दिन्छ, यही हो भने दिन्छ, न त दिँदैन, प्रायः दिएको हुन्छ। ट्याक्टफुल भनेको चाहिँ डिप्लोमेटिक वेमा सोच्ने रहेछ है, ट्याक्टफुल भनेको डिप्लोमेटिक वेमा सोच्ने रहेछ, त्यसरी दिन्छ कि हो। यसरी पढ्नु पऱ्यो। युनिट 1 त सकिसक्यो। अब यहाँ युनिट 2 आयो, युनिट 2मा पनि त्यस्तै त्यस्तै टाइपको खोज्नु पऱ्यो। Correct form of verb, complete the यो पनि आउनु सक्छ। अब यो एप्रोप्रिएट फर्म अफ भर्ब यो पनि पढ्नु पऱ्यो होइन, त्यही हो पढ्ने, अरू केही पनि होइन, घोक्ने हो, मजाले रटटट्ट पार्नु पऱ्यो, यसको सल्युसन हुन्छ। अब प्रिपोजिसन नि मैले भने, प्रिपोजिसन नि पढ्नु पऱ्यो मैले भनेको कुरा, फ्रेजल भर्ब मैले भनेको थिएँ, फ्रेजल भर्ब नि पढ्नु पऱ्यो होइन, अरू कुराहरू स्किप गर्ने हो। अब यहाँ टेन्स त पढ्नै पऱ्यो, फ्युचर होइन यो पढ्नु पऱ्यो, फ्युचरवाला पढ्नै पऱ्यो जुन हामीले 10 12मा पढेको, अनि पास्ट कन्टिन्युसको नि पढ्नै पऱ्यो। अब जे जे छ यो टेन्सहरू पढ्नु पऱ्यो। अब यो पनि इम्पोर्टेन्ट छ, सबै इम्पोर्टेन्ट छ टेन्स त है, म त्यो स्पेसिफिक भन्दिनँ। अब त्यसरी नै हामी जाने हो, यसरी चाहिँ पढ्ने हो। मैले अहिले देखाएँ यी मोडल भर्ब होइन, मोडल भर्ब कता गयो, मोडल भर्ब, करेक्ट प्रिपोजिसन, यही हो कि पढ्ने भनेको यस्तै हो है। ल अब म तपाईँहरूलाई क्वेसन देखाउँछु, तपाईँले बल्ल पत्याउनुहुन्छ। जस्तै यो क्वेसन हेर्नुहोस् त, 2023को क्वेसन, ठिक छ। यहाँ के त आएको छ, complete the sentence with appropriate clause, if it had not rain more people, योवाला छ, यो क्लजवाला रिलेटिभ क्लजहरू रहेछ होइन, यो क्लजवाला नि पढ्नुहोस्, एउटा क्लज थप्यो अहिलेको लिस्टमा, लिस्ट बनाउने अनि पढ्ने हो, क्लज नि भनेर लिस्टमा राख्नुहोस्। अब क्लज नै पढ्नु पऱ्यो, यहाँ रिपिटेड भएर चाहिँ क्लज भयो। अनि त्यसपछि कम्प्लिट the word, मैले भनिसकेँ कम्प्लिट the word पढ्ने, यस्तोवाला आउँछ कि एउटा छ नि सेम सेमवाला आउँछ कि यो एकुरेट, इभिडेन्ट, मिनिङ सेम छ तर हामीलाई थाहा हुँदैन कि त्यो 2025मा नै आएको छ। जस्तै अब हाम्रो बुक, बुकको मिनिङ फरक हुन्छ नि। एउटा बुक भनेको हामीले पढ्ने बुक, अर्को बुक भनेको त होटेललाई बुक गर्ने हो नि, हो त्यस्तो खाले आउनु सक्छ कि त्यो पनि 2 मार्क्सतिर सजिलै छ। करेक्ट फर्म अफ भर्ब, यो पनि बुककै आउने हो, करेक्ट फर्म अफ भर्ब होइन, ठिक छ। अनि प्रिपोजिसन राख्ने भने प्रिपोजिसन यो भनेको चाहिँ हाम्रो भिआइएनजीकै भर्ब फोर टर्म हो, यो प्रिपोजिसन पढ्दाखेरि पर्छ होइन। अनि त्यो भयो। अनि त्यसपछि अरू आउने भनेको के रहेछ त 5 मार्क्समा हेरौँ न, 2 मार्क्स त ल सकिएला तानतुन गरेर। 5 मार्क्समा ड्याङ्ग तिनवटा आउँछ, तिनवटामा एउटा के आयो, मोडल भर्ब आयो, ठिक छ, करेक्ट फर्म अफ भर्ब आयो, ठिक छ नि मैले भने। अनि एउटा चाहिँ झुक्काएर अब केही आउन सक्छ त्यो छोडिदिएर नत्र स्टोरी गरिदिनुहोस्, एउटा त ल लिभ गर्न पाउँछ, ठिक छ नि, त्यसरी पढ्ने हो है। यो 2023को क्वेसन भयो। अब हामी जाऊँ 2025को क्वेसन है, 2024को चाहिँ मसँग छैन है। 2025को क्वेसनमा नि के आयो ल, मैले भनेको थिएँ नि एडजेटिभ, एडभर्ब, नाउन, भर्ब यसरी आउनु सक्छ कि ट्याक ट्याक ट्याक, यसको एडजेटिभ के हो, यसको एडभर्ब के हो, नाउन के हो, भर्ब के हो भने यसरी आउनु सक्छ, त्यो आउनु सक्छ। अनि त्यसपछि त अरू भनेको हाम्रो यी हेर्नुहोस् त, कम्पेरेटिभ र सुपरलेटिभ। अब कम्पेरेटिभ र सुपरलेटिभ पनि सजिलो छ कि मड ब्याडली भनेको वर्स्ट हो, कम्पेरेटिभ सुपरलेटिभ यो झुकेर अब यो आएछ होइन, बुकमा नि छ होला, यो हेर्नु होला है, अलिअलि त सर्फेसली हेर्नु पऱ्यो। त्यसपछि चाहिँ हाम्रो करेक्ट वर्ड मैले भने नि अल्टरनेटिभ, अल्टरनेट, प्रोडक्ट, प्रोड्युस, यस्तोवाला नि आउँछ भनेर मैले भनेको थिएँ नि, हो यस्तोवाला पनि आउँछ जसको सेम सेम मिनिङ हेर्दाखेरि, तर यस्तो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको वाला क्वेसन त्यो वाला पढ्नु पऱ्यो। अनि त्यसपछि त यी पास्ट सिम्पल पास्ट अनि प्रेजेन्ट पर्फेक्ट भने नि मैले, टेन्स त सबै पढ्नुहोस्, पास्ट प्रेजेन्ट फ्युचर तिनवटा त छ, त्यही क्वेसन त्यही आउने हो, घोक्नुहोस् न, यो क्वेसन भेटाउनुहुन्छ बुकमा, ठिक छ, घोक्नुहोस् त सेम यही क्वेसन हो, सेम है सेम, त्यही भएर घोक्नु पऱ्यो है। अनि त्यसपछि अर्को correct modal verb, modal verb त आउँछ भने मैले मोडल भर्ब नि हेर्नै पऱ्यो है, मैले भनेको भनेको हेर्नुहोस् है, मोडल भर्ब नि आउँछ भनेको थिएँ। अब त्यसपछि यता चाहिँ replace the word with the suitable prefix, यसमा चाहिँ हाम्रो यसपालि चाहिँ एउटा एक्स्ट्रा आउँछ क्या, अब प्रिफिक्स भन्ने आएछ, ल ठिकै छ, प्रिफिक्स यो छ नि, यो 15 नम्बरमा एउटा एक्स्ट्रा आउँछ कि त्यो अब प्रेडिक्ट गर्न नसकिने आउँछ, त्यही भएर त्यसको लागि अब केयरफुल हुनु पऱ्यो है। अनि अर्को आउने भनेको यो हाम्रो यो प्रिफिक्स भयो। अनि प्रिफिक्स भनेको सजिलो छ कि अक्रोसको के हो, अनि रङलीको अब यो हेर्नुहोस् है, च्याट जिपिटीतिर हान्नु होला है, मैले बिर्सिसकेँ। अनि यो अर्को भनेको correct form of verb complete गर भन्छ, यो करेक्ट फर्म अफ भर्ब मैले भनिसकेँ, यो करेक्ट फर्म अफ भर्बको टपिक देख्ने बित्तिकै पढ्नु पऱ्यो भनेर बुझ्नु पऱ्यो। अनि अर्को चाहिँ के हो, प्यासिभ फर्म, यो त सजिलो हो कि यो आउनु पर्ने थियो, यसमा हाम्रो मोडल भर्ब दिएन है, यसपालि मोडल भर्ब आउनु पर्ने थियो, यसले चाहिँ के दियो भन्दाखेरि जस्तै अ साउन्ड ट्र्याक can, अब यसलाई प्यासिभमा लेख भन्यो अनि यसलाई जोडाएर म्याच गर्ने कि a sound track can हियरको passive heard भयो नि त, हर्ड फर म्युजिकल्स होइन। अनि extras for crowd scene in फिल्ममा भनेपछि extras often hired for crowd scene in film, फिल्मको लागि चाहिँ एक्स्ट्राहरूलाई हायर गर्छ। अनि an easel can find on a film होइन, अ प्रिमियम अर्गनाइज्ड, अब यही अनुसार मिलाएर लेख्नु पऱ्यो, a premiere organized to publish a film होइन। अब प्रिमियर किन हुन्छ त, अर्गनाइज किन हुन्छ त, फिल्म गर्न हो, रिहर्सल अलवेज होल्ड, यो भनेको चाहिँ गेस हानेर गर्ने हो, मिल्छ पनि है, त्यस्तो गाह्रो छैन हो। यसरी चाहिँ हाम्रो यसमा चाहिँ एउटा मोडल भर्ब आउनुपर्ने एउटा प्याटर्न फरक आयो। अनि यसमा चाहिँ प्रेडिक्ट गर्न सकिँदैन, यसमा चाहिँ करेक्ट फर्म अफ भर्ब भन्छ। अनि 2 मार्क्सकोमा नै प्रेडिक्ट गर्न सकिन्छ, टेन्सहरू आउँछ, त्यस्तो गाह्रो त छैन। तपाईँले सेम बुक त्यो क्याम्ब्रिजको सल्युसन हेर्नुहोस् अनि गऱ्यो भने चाहिँ एकदमै एकदम सजिलो हुन्छ। अरू त के टिप्स दिउँ तपाईँहरूलाई, राइटिङ त के नै छ र, लङ क्वेसनको राइटिङ त त्यस्तो केही पनि छैन हाम्रो यहाँ। अब यहाँ गफ हान्ने कुरा छ सबै, अब गफ हान्ने हो, केस स्टडी नि यहीँबाट यही सारिदिने, अब आएन भने यही सारिदिनुहोस्, ड्याङ्ग सारिदिनुहोस्, आएन भने यही सारिदिनुहोस् होइन, किनकि टिचर्सलाई त कपी भरेको चाहिने हो कि त्यो रियालिटी भन्नुपर्दाखेरि। अब इङ्ग्लिसमा फेरि धेरै मार्क्स चाहिँ एक्सपेक्ट नगर्नुहोस्, इङ्ग्लिसमा धेरै मार्क्स आउँदैन, जति नै उ भए पनि लास्टमा बिगार्ने भनेको हाम्रो मार्क्स कमाउने भनेको चाहिँ इङ्ग्लिस हो। अरू सब्जेक्ट पढ्यो पढ्यो पढ्यो, लास्टमा इङ्ग्लिसमा टाइम दिँदैन, अनि त्यही माथि इङ्ग्लिसमा त ट्याक ट्याक्क हाम्रो फर्मेट नै आउन्न, लटर पटर लटर पटर गऱ्यो, इङ्ग्लिसमा चाहिँ अलिकति कम नै मार्क्स आउँछ। पछि तपाईँले रिजल्ट हेर्दाखेरि पनि थाहा पाउनुहुन्छ होइन इङ्ग्लिसमा कम आउँछ भनेर, म्याथमा बरु धेरै आउला। ल यसरी हो गर्ने है। आशा छ तपाईँहरूले बुझ्नुभयो मेरो टिप्स एन्ड ट्रिक्स के रहेछ त। टिप्स एन्ड ट्रिक्स फेरि एकपटक यति कुरा पढ्ने अनि बुकको एज it is हेर्ने, सरर एन्सर हेर्ने सबैको, ए यसको यो रहेछ, यसको यो रहेछ, तपाईँको बुकमा हेर्नु, यहाँ हेर्न परेन कि क्याम्ब्रिज सल्युसन हुन्छ नेटमा, त्यहाँ गएर हेर्नुहोस्। अनि यो पास्ट क्वेसन हेर्नुहोस्, यसो कम्पेयर गर्नुहोस् न, पास्ट क्वेसन आफैले कम्पेयर गर्न सकिन्छ। ए पास्ट क्वेसन त यसमा यो आएर रहेछ, यो वर्ष यो आएर रहेछ भनेपछि यो वर्ष यो आउनु सक्छ है भने प्रेडिक्ट गर्नुहोस् न, आइहाल्छ त, त्यस्तो केही पनि गाह्रो छैन है त। ल।
Thank you for watching till the end. अब इङ्ग्लिसको यही हो भिडियो होइन, अरू के बनाउनु र भिडियो, अब मलाई थाहा छैन के आउँछ भनेर, यो मेरो जस्ट प्रेडिक्सन हो है। फेरि यही मात्र पढेर नबस्नुहोस्, अलिकति आफ्नो पनि इफोर्ट लाग्नुहोस्, किनकि मैले हजुरहरूलाई लास्ट मोमेन्टमा एउटा पढ्ने टिप्स दिएको, एज अ सिनियर भएर तपाईँहरूलाई गाइडेन्स गरेको, हेल्प गरेको, यो हाम्रो पास्ट क्वेसन है यता ए गाइडेन्स गरेको, हेल्प गरेको, त्यसरी चाहिँ गरेको होइन। ल त्यति नै हो, राम्रोसँग तयारी गर्नु होला है इङ्ग्लिसको चाहिँ। अब राइटिङहरू आफै राम्रोसँग गर्नुहोस्, त्यस्तो फर्मेट चाहिने आउँदैन, अलिकति गफ हान्ने मजाले के, नसके नि पाना चाहिँ भर्नुहोस्, त्यही नै हो है त। ल thank you for watching. अब इक्जाम सेन्टर पनि आयो, राम्रोसँग तयारी गर्नु होला है।